182 सिटमा कमसेकम 32 देखि 33 सिट राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादी विभिन्न पार्टीका कार्यकर्ताहरू त्यहाँका सुराकी गर्ने व्यक्तिहरू छन्। विगतमा एमाले पनि त्यसरी नै बिग्रेका हुन्, काङ्ग्रेस पनि त्यसरी नै बिग्रेका हुन्, माओवादी पनि त्यसरी नै बिग्रेको। माओवादीको एजेन्डा यति राम्रो थियो, तर टाउको झोलामा जिउ खोलामा भन्नेसँग एकीकरण गर्यो प्रधानमन्त्री पदको लागि। आखिरमा टाउको झोलामा जिउ खोलामा भन्ने व्यक्तिहरूसँग एकता गर्दाखेरि आज माओवादी पटासा एमालेलाई मौका पायो, काङ्ग्रेसलाई मौका पायो। आखिरमा भुटानी शरणार्थीको कारणले काङ्ग्रेस एमाले पनि सक्यो त। एक कुरा लुकाउनुको लागि, एउटा गलत लुकाउनुको लागि 99वटा झुट बोल्नुपर्छ। एमाले, काङ्ग्रेस, माओवादी यसरी नै सकेका हुन्। श्रीपाद सरकार, वीरेन्द्र सरकारलाई जसरी मारियो, त्यो मार्नेमा कति विदेशी एजेन्ट आएको थियो, कति नेपालीहरूले यो सिद्ध्याउँछु भन्ने भाषाहरू त आज मिडियामा आउन थालेछ, प्रष्ट रूपमा मिडियामा आइरहेका छन्। त्यही आधारमा होइन कि साँच्चकै तलदेखि माथिसम्म छानबिन गरेर सबैलाई अब यो नक्खु जेल होइन, सेन्टर जेल होइन, यिनीहरूलाई छुट्टै एउटा जङ्गलमा लगाएर 5 बाई 5 को कोठा बनाएर खाना बस्न सबै सुविधा दिने क्वार्टर बनाएर राख्नुपर्छ। त्यहाँ राखेर यिनीहरूलाई छानबिन गर्नुपर्छ। बालेनले त जति सक्दो विरोध गर भनिरहेछ, म बोल्दैन, म लेख्छु। मेरो उद्देश्य भनेको पहिला योजना बनाउने हो, त्यसपछि फिल्डमा हिँड्ने हो। ऊ त योजना बनाउँदैछ। एसएलसीको एक्जाम दिनुको लागि ऊ बिचरा पढ्दैछ। एसएलसी एक्जाम आइसकेपछि एक्जाम दियो, त्यसपछि रिजल्ट आउँछ, अनि त्यसपछि पो कलेज पढ्ने हो नि। यहाँ 1 क्लास भएको छैन, एकैचोटि जनतालाई सर्वसर्वै चाहियो। त्यो चाहिने कसलाई भन्दाखेरि हिजो एउटा दलको कार्यकर्ता भएर युनियन बनाएर केही काम नगरिकन ओइ ओइ ले होइन भने तँलाई खुकुरी या आउँछ है, अपहरण हुन्छ भन्नेहरूलाई चिन्ता लाएर कराइरह, चिन्ता लाग्यो। अब यो चाहिँ कामै नगरिकन खाएको मान्छे अब काम गर्न खोज्दाखेरि काम त कसैले नदिने भयो। पसल खोलौँ घरपट्टिले ठाउँ दिँदैन लुटेर भनेर, अलिकति उद्योगमा काम गर्न जाउँ युनियन बनाएर सकाउँछ भन्ने भयो होइन। कतै केही गर्न जाउँ यो फटा डाका चोर भनिहाल्छन्। के गर्नु त भन्दा अब विकल्प कि मर्ने कि बौलाउने, कि आत्महत्या गर्नु पर्यो कि बौलाउनु पर्यो। अब विदेश जाउँ पनि सकिँदैन, हेर्नु पक्कै पनि त्यो के के काण्डमा पऱ्यो होला होइन। अब त्यस्ता कार्यकर्ता नकराई के अन्त। विद्या भण्डारी दिदी राष्ट्रपति हुँदा उहाँले दलको अनुहार हेरेर उठाउन सकेन, किन भन्दा उहाँ एक्लै हुने भयो। उहाँलाई पनि इच्छा होला मेरो बुढोको केही केही इच्छा म पुरा गर्छु भनेर गर्नुभएको होला, त्यसमा दुई मत छैन। त्यति अहिले पनि उहाँले उठाउनु भयो भने पार्टीले कारवाही गर्छ उहाँलाई, हामी जस्तो सर्वसाधारणले उठाउने हो कि म अझै पनि गर्न सक्छु।
अझै पनि पार्टीले कारवाही गर्छ।
किन भन्दाखेरि राष्ट्रपति भएर एउटा साधारण सदस्य लिनु खोज्दा कति महिनासम्म उहाँलाई झुलाइयो होइन। त्यसपछि अहिले अन्तिम विकल्पमा केही नभएपछि कमसेकम सदस्य त दियो होइन। अब अध्यक्ष पनि उही हो भन्नु थाल्यो, किन अब सिद्धिसकेपछि मदन भण्डारीको नाम फेरि बेच्नु खोजियो कि मदन भण्डारीको नाम बेच्ने कार्यकर्ता बनाउने।
यत्तिका वर्ष नाम बेचेर राजनीति चल्यो।
अहिलेसम्म काङ्ग्रेसले पनि त्यही गर्यो। अनि माओवादीको त कुरै नगरौँ, हरेकलाई जातीयता छुट्याएर सरकार बनाएकै हो। अहिले पनि रासोपाभित्र केही खेलहरू डेन्जर छ। बालेन र रविलाई फुटाउनुको लागि
राजसभा भित्रैबाट।
रासोपाभित्रबाट होइन बाहिरबाट भ्रम फैलाइरहेका छन्। सबभन्दा पहिला यो भुटानी शरणार्थीमा केपी ओली आर्जु मात्रै होइन, सबभन्दा पहिला शीर्ष नेताहरू जतिजना छ यिनीहरूलाई हाल्नुपर्छ। सबभन्दा पहिला शीर्ष नेताहरू यिनीहरूको सम्झौतै हुँदो रहेछ। यहाँबाट यति करोड ल्याउँछ, यति अर्ब ल्याउँछु, त यति ले म यति लिन्छु अनि सम्झौता हुने रहेछ। अनि सानो माछालाई लहर थुन्ने रहेछ। अब सानो माछा होइन, नेपाल सरकारले ठुलो टाउको खोज्दैछ। तपाईँहरू तयार हुनुहोस्। अब तपाईँहरूको आयु पनि कम होला। तपाईँहरू नाता नातिनी खेलाउने बेलामा तपाईँहरूले गरेको पाप तपाईँहरू माथि आयो। 12 वर्षमा खोला फर्किन्छ भन्थ्यो, खोला फर्किँदैछ। तपाईँहरू सचेत हुनुहोस्। अझै तपाईँहरूले हात जोडेर नेपाल सरकारसँग जनतासँग माफी माग्नुहोस्, तपाईँहरूले छुट पाउनुहुन्छ।
ए, अझै माफी दिनुहुन्छ तपाईँहरू?
माफी दिने सम्पत्ति शुद्धिकरण गरेर कार्यकर्ताहरू अब औँलामा गर्नु पुगिसक्यो। कार्यकर्ताहरूसँग जनचेतना आइसक्यो। पहिलाको जस्तो पैसामा, रक्सीमा, जुत्तामा, लुगामा बिक्दैन कार्यकर्ता।
नेपाली भइसकेका छन्।
तपाईँ कार्यकर्तामा चेतना आयो भन्नुहुन्छ, तर केही समय अगाडि महेश बस्नेतज्यूको श्रीमती हिरासतमा पर्दाखेरि पनि आन्दोलनमा आएका थिए एमाले कार्यकर्ता।
देखे त आन्दोलन। अब के गर्नु त, जागिर दिएको मान्छे सडकमा आउने कि नआउने? अब जनताको हातमा चाहिँ देश बनाउनु, सरकारको हातमा मात्रै होइन। जनताले 2048 सालदेखि भ्रष्टाचारहरूलाई नङ्गचार बनाउने बेला भएको छ। प्रहरीले साथ दिनुपर्छ, सरकारले साथ दिनुपर्छ। भ्रष्टाचारलाई जनताले ल्याएर रुखमा बाँधेर कालो मुसलो दल्दा कसैले पनि त्यो बान्ने दल्नेहरूलाई चाहिँ कारवाही गर्नु भएन।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ जय नेवा अध्यक्ष विजय खड्की सर। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
लामो समयपछि यहाँसँग भेट भयो, केमा बिजी हुनुहुन्थ्यो?
हजुर, म घरासी काममा अलिकति व्यस्त थिएँ। केही समय आफ्नो व्यवसायलाई सञ्चालन गर्नुको लागि तयारीमा थिएँ।
के नयाँ सरकार आइसकेपछि चाहिँ ढुक्कले बस्नु भएको हो तपाईँहरू?
यस्तो हो, नयाँ सरकार भन्दा पनि जनताले चाहेका कुराहरू जुन हामीले यही वीर गोर्खालीका मनोज सापकोटा, स्वागत नेपाल, ध्रुवलाल श्रेष्ठ, हाम्रो बालकृष्ण न्यौपाने, विजय खड्की भयो, विभिन्न संघ संस्थाबाट उठाएका कुराहरू, एजेन्डाहरू अहिले नयाँ सरकारले लागू गर्नुको लागि प्रतिवेदनहरू बनाउँदैछ। हामीले उहाँहरूलाई पर्ख र हेरमा छ, पर्ख हेर, किन भन्दाखेरि उहाँहरूले हामीले मागेका कुराहरू कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी, राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने कुराहरू अहिलेको शैलीमा देखिरहेका छौँ। त्यो पछि के हो थाहा छैन। अहिलेसम्म देखेको हुँदा हामीले विरोध गर्नुभन्दा पनि जनतालाई जनचेतना दिनुको लागि जनताको बिचमा चाहिँ हामी गइरहेका छौँ। भोलि इनकेस पुरानो दलले जस्तो गर्यो भनेदेखि प्रतिकार गर्नुपर्छ, सचेत बनाउनुपर्छ। पहिला जस्तो आन्दोलन होइन कि उहाँहरूलाई सचेत बनाउनुको लागि सामाजिक सञ्जाल, सडक जहाँबाट हुन्छ, आफ्नै कार्यकर्ता मार्फत हुन्छ अथवा जनताको स्वतन्त्र ढङ्गले उहाँहरूलाई चाहिँ यो गलत भयो भनेर आवाज उठाउनुको लागि हामी एउटा तयारीमा छौँ। पृथ्वी पद जय नेवा महाअभियान।
पछिल्लो समय पूर्व प्रधानमन्त्री प्रचण्डलाई चाहिँ अब हत्कडी लगाउँछ भन्ने समाचारहरू यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बनेको छ। उहाँलाई परमादेश पनि जारी भइसकेको छ। अब के पक्राउ पर्ला नि त भन्ने प्रश्न छ।
यस्तो हो, प्रष्ट रूपमा यदि उहाँले विगतमा बोलेका कुराहरू राज संस्था हटाउनुको लागि इन्डियामा दिएका उहाँको वक्तव्य, यहाँ नेपालमा के आफू सत्तामा हुँदा मैले 5000 मारेकै हो, 12,000 नेपाल प्रहरी र सशस्त्र आर्मीले मारेको हो, मलाई कारवाही गर भनेर उहाँ आफै बोल्नु भएको छ। त्यो मात्रै होइन, अहिले सम्पत्ति शुद्धिकरणमा जुन भदौ 23 र 24 गतेको घटनाले पनि देखाएको छ, घरमा अपुग पैसा जलाएका, त्यो विषयको हिसाबमा हाल्नै पर्छ। तर उहाँहरूलाई हाल्नुभन्दा अगाडि उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्ने, त्यो उहाँहरूको सम्पत्ति नेपाल ट्रस्टमा ल्याउनुपर्छ। त्यो जनताको पैसा हो। जनतासँग लुटे अथवा जनतालाई भ्रममा पारे अथवा जनतासँग उठाएका कर अथवा विदेशीसँग नेपाल हस्तान्तरण गर्छु भनेर लिएको पैसा, त्यो पैसाको छानबिन पहिला गर्नुको लागि गृहमन्त्री अघि सर भएको छ। गृहमन्त्रीलाई हामी जस्तोसुकै अवस्थामा भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा हामी जहिले तपाईँसँग हुन्छौँ। यदि तपाईँहरूले भ्रष्टाचार गर्नु खोज्छ भने आफ्नै पार्टी अध्यक्षले भन्नुभएको छ, उहाँहरूलाई हटाउनुको लागि 36 वर्ष लाग्यो भने हामीलाई 26 दिनमा हटाउँछ भनेर उहाँकै पार्टी अध्यक्षले भन्नुभएको छ। त्यही भएर हामी हल्का विश्वस्त छौँ, हल्का हामीलाई शङ्का पनि छ। प्लस माइनस हुन्छ, अहिले हामी माइनसमै छौँ, तपाईँहरूलाई प्लस बनाइरहेका छौँ। तपाईँहरूले कतिको काम गर्नुहुन्छ त्यो हेरिरहेका छौँ। तपाईँहरू कुनै बेला पनि बोल्नेभन्दा बढी काम गर्नुको लागि हामी आह्वान गर्दछौँ। तपाईँहरूलाई अझ काम गर्न सजिलो बनाउने हो भने श्रीपाद सरकार महाराज राज ज्ञानेन्द्र सरकारलाई नारायण हिटी राखेर बालेन प्रधानमन्त्रीज्यूलाई सिंहदरबार राखेर काम गर्ने भनेदेखि अन्तर्राष्ट्रबाट काम गर्नुको लागि अझै सहज हुन्छ। 70% श्रीपाद सरकार महाराज राज अभिभावकले हेर्छ, 30% तपाईँले हेर्दा पुग्छ। त्यसको लागि तपाईँको पार्टीभित्र कसैले विवाद निकाल्छ भने हामीलाई पनि बोलाउनु होला, हामी स्वतन्त्र ढङ्गले बस गर्न आउँछु। तपाईँ र तपाईँको पार्टी या सरकार र नेपाली जनताको बिचमा एक अर्काको समन्वय हुनुपर्ने अति आवश्यकता छ।
यहाँले राजाको कुरा जोडिहाल्नुभयो। 25 वर्षपछि गृहमन्त्रीले दरबार हत्याकाण्डको फाइल खोल्छौँ भनेर भन्नुभएको छ।
प्रष्ट रूपमा हामीले विगतदेखि उठाएको श्री 5 सरकार वीरेन्द्र सरकारलाई जसरी मारियो, त्यो मार्नेमा कति विदेशी एजेन्ट आएको थियो, कति नेपालीहरूले यो सिद्ध्याउँछु भन्ने भाषाहरू त आज मिडियामा आउन थालेछ, प्रष्ट रूपमा मिडियामा आइरहेका छन्। त्यही आधारमा होइन कि साँच्चकै तलदेखि माथिसम्म छानबिन गरेर सबैलाई अब यो नक्खु जेल होइन, सेन्टर जेल होइन, यिनीहरूलाई छुट्टै एउटा जङ्गलमा लगेर 5 बाई 5 को कोठा बनाएर खाना बस्न सबै सुविधा दिने क्वार्टर बनाएर राख्नुपर्छ। त्यहाँ राखेर यिनीहरूलाई छानबिन गर्नुपर्छ। अब विगतमा यिनीहरूले सेन्टर जेल विभिन्न जेल बनाएर आज बिना गल्तीमा मान्छेहरू हिरासतमा राखेका छन्, वर्षौँ कैद तोकेका छन्। यिनीहरूलाई गृहमन्त्रीज्यूले हिरासतभित्र गएर, नक्खु जेलभित्र गएर, सेन्टर जेल विभिन्न जेलमा गएर चाहिँ हेर्नुपर्ने आवश्यकता छ। किन भन्दाखेरि निर्दोष मान्छेहरू धेरै आज जेलमा छन्, दोषीहरू भागेर हिँडेका छन्। दोषीहरूलाई हाल्ने, निर्दोषलाई छुटाउनु पर्ने पनि छ। अहिले समग्रमा हेर्ने भनेदेखि यो देश बनाउनुको लागि 36 वर्ष शासन चलाउने राष्ट्रघाती दलालहरू, नेपाली आमालाई रुवाउने र एउटा विष्णु भगवानलाई मार्ने ज्यानमाराहरूलाई एउटा जङ्गलमा लगेर 5 बाई 5 को कोठा बनाएर राख्नु अति आवश्यकता छ। यो कसले गर्न सक्छ भने अहिलेको नेपाल सरकार र जनताको समुदाय सहकारी गरेर मात्रै राख्न सकिन्छ, सरकारले मात्रै पनि सकिँदैन, जनतालाई अधिकार छैन।
तर 25 वर्षसम्म त यो कुरा कसैले पनि निकालेको थिएन।
होइन, हामीले उठाइरहेका थियौँ, हामीले उठाएका थियौँ।
तपाईँहरूले सडकमा उठाउनु भयो होला, तर सदनमा गएर त्यसरी बोलेको त सुनेका थिएनौँ।
होइन, यो किन बोलेन भन्दाखेरि हिजो सडक सदन सरकार यिनीहरूको हातमा थियो, आज छैन। त्यो साफ भएको छ। त्यो बिचमा अहिले कतै कतै राजसभाभित्र खेलिरहेका छन्। कसले भन्दाखेरि अब एमाले काङ्ग्रेस माओवादीका राजसभाभित्र प्रवेश गरेर सांसद भएका धेरै छन्।
को रहेछ त्यो राजसभाभित्रै खेल्ने चाहिँ?
उहाँहरूलाई चाहिँ उहाँहरूलाई अहिलेको सरकारले, हजुर होइन, म नाम किटानी कसै भित्र छ भनिरहेको छु मैले।
अमरेश कुमारलाई भन्दै हुनुहुन्छ तपाईँ? अमरेश कुमारलाई भन्दै हुनुहुन्छ?
त्यो त जो नेपाल सरकारमा छ, जो पार्टीमा छ, पार्टीको नेतृत्वले छानबिन गर्ने, हामीले उहाँहरूलाई सचेत मात्रै बनाउने हो। विगतका नेताहरूलाई पनि हामीले सडकबाट धेरै सचेत बनाउन खोज्यौँ, यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुन्छ, यो उल्टा हामीलाई हिरासतमा राख्न खोज्यो। त्यही भएर अहिलेको सरकारलाई अहिलेदेखि सचेत भएर एक कदम अगाडि दुई कदम पछाडि त्यसरी काम गर्यो भने सक्सेस हुनसक्छ। 3 कदम अगाडि एक कदम पछाडि भयो भने फेल हुनसक्छ। त्यही भएर तपाईँहरूकै 182 सिटमा कमसेकम 32 देखि 33 सिट राजनीतिक दल एमाले काङ्ग्रेस माओवादी विभिन्न पार्टीका कार्यकर्ताहरू त्यहाँका सुराकी गर्ने व्यक्तिहरू छन्। विगतमा एमाले पनि त्यसरी नै बिग्रेका हुन्, काङ्ग्रेस पनि त्यसरी नै बिग्रेका हुन्, माओवादी पनि त्यसरी नै बिग्रेको। माओवादीको एजेन्डा यति राम्रो थियो, तर टाउको झोलामा जिउ खोलामा भन्नेसँग एकीकरण गर्यो प्रधानमन्त्री पदको लागि। आखिरमा टाउको झोलामा जिउ खोलामा भन्ने व्यक्तिहरूसँग एकता गर्दाखेरि आज माओवादी पटासा भयो, एमालेलाई मौका पायो, काङ्ग्रेसलाई मौका पायो। आखिरमा भुटानी शरणार्थीको कारणले काङ्ग्रेस एमाले पनि सक्यो त। एक कुरा लुकाउनुको लागि, एउटा गलत लुकाउनुको लागि 99वटा झुट बोल्नुपर्छ। एमाले काङ्ग्रेस माओवादी यसरी नै सकेका हुन्। एउटा राजा ल्याउँछ भन्ने पार्टी छ, हामी बहुमत ल्याउँछौँ, हामी राजा फर्काउँछु भनेर हिँड्यो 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 थाकेर अहिले कता भाग्यो भाग्यो। केही व्यक्तिहरू अझ राप्रपाभित्र छन्, संसद भवनभित्र आवाज उठाइरहेका छन्, यिनीहरूलाई बहिष्कार गर्न खोजिरहेका। तपाईँहरूको आवाज निरन्तरता चाहिन्छ। यो आवाजलाई तपाईँले दबाउन दिनु भएन। कुनै पद दिँदाखेरि तपाईँ लोभमा जानु भएन। मलाई रासपाभित्र एउटा खुसी लाग्छ, जसको विज्ञ जे छ त्यसलाई त्यही मन्त्री दिएको छ, त्यसले काम गरिन्छ।
त्यसो भए महावीर पुनलाई मन्त्री बनाएकोमा पनि तपाईँ खुसी हुनुहुन्छ?
एकदमै स्पष्ट उहाँले भन्नुभयो नि, म 5 वर्षको कार्यकाल हो, 3 वर्ष खान्छु, सबै सिकाउँछु, म माथि बसेर आदेश दिन्छु, म आफै काम गर्छु र युवालाई मन्त्री बनाउँछु भन्नुभयो नि। आजसम्म कुन चाहिँ मन्त्रीले भन्नुभयो? अहिले देखिरहेको छ, राजाले 240 वर्ष शासन चलाएको सत्ता आफ्नो दरबार जनता सडकमा आउँदाखेरि जनताको नासो जनतालाई दिएर गयो। आज जनताले चाहेर चुनावबाट सिटै नहुने गरी, आधारै नहुने गरी हराउँदा पनि संसद भवनभित्र आफ्नो केटाहरू पठाएर मै हो अध्यक्ष भनेर बस्ने केटा नेताहरू पनि त छ नि। यस्ता नेताहरूलाई 5 बाई 5 को कोठा, मल होइन, उहाँहरूले जनयुद्धमा जसरी झापाकाण्डमा प्लेन हाइजेकमा जसरी बसेको थियो एकपटक त्यो ठाउँमा राख्ने हो भने यिनीहरू सुधार्न सक्छ। अहिले पहिलोको जस्तो साँरे जस्तो छोड्ने हो भनेदेखि कर्मचारी यिनीहरूको हातमा छ, प्रदेश यिनीहरूको। अब आवश्यकता भने प्रदेश र सङ्घीयता खारिज, कर्मचारी तन्त्रमा सुधार। जबसम्म कर्मचारी तन्त्र सुधार गर्न सक्दैन तबसम्म सरकारले केही पनि गर्न सक्दैन। किन भन्दाखेरि कर्मचारी जति 36 वर्षभित्र जुनसुकै ठाउँमा पनि आफ्नै कार्यकर्ताहरू नियुक्ति गरिरहेको छ, त्यसलाई सुधार्नु नसकुन्जेल सरकार असफलै हुन्छ। सरकारले जति योजना दिए पनि सरकारले योजना दिन्छ, मन्त्रालय दिन्छ, मन्त्रालयबाट भूमि सुधार दिन्छ, भूमि सुधारबाट मालपोत, मालपोतबाट कता कता आउँदा कर्मचारीहरू मिलेर आएकै छैन भनिन्छ। अब जनताको हातमा चाहिँ देश बनाउनु, सरकारको हातमा मात्रै होइन। जनताले 2048 सालदेखि भ्रष्टाचारहरूलाई नङ्गचार बनाउने बेला भएको छ। प्रहरीले साथ दिनुपर्छ, सरकारले साथ दिनुपर्छ। भ्रष्टाचारलाई जनताले ल्याएर रुखमा बाँधेर कालो मुसलो दल्दा कसैले पनि त्यो बान्ने दल्नेहरूलाई चाहिँ कारवाही गर्नु भएन, त्यसपछि मात्रै सचेत हुन्छ, होइन भने हत्याए हत्याए फुस्छ।
यहाँले दरबार हत्याकाण्डको फाइल खोल्यो भने यही सरकारले खोल्छ भन्दै गर्दा तत्कालीन गृहमन्त्री अहिले राष्ट्रपति हुनुहुन्छ, के उहाँको हातमा हत्कडी लाग्छ त?
100% लाउनै पर्छ। यदि गृहमन्त्री हुँदाखेरि उहाँले यत्रो काण्ड किन चलाउन सकेन? उहाँ दरबार हत्याकाण्ड मात्रै होइन, मदन भण्डारी काण्ड पनि खोल्नुपर्छ, खुल्नुपर्छ।
खुल्छ?
हामीले आवाज उठाएका छौँ, हामी आवाज उठाउँछौँ निरन्तर।
एमाले झन्डै 2/3 लाउँदाखेरि पनि खुलेन त्यो काण्ड।
त्यहाँ कहाँ खुल्छ त? त्यो भित्र योजना ढङ्गले मारेको ज्यानमाराहरूले, आफ्नै कार्यकर्ता मारेर मन्त्री भएकाहरूले फाइल खोल्छ? मैले कोही व्यक्ति मारेँ, अहिले चाहिँ कलियुग लागेको छ हेर्नु, बुढी मार्ने मैले मारेँ भनेर चौकीभित्र पुग्ने, किन? सुरक्षाको लागि। विगतमा यिनीहरूकै हातमा सटक सटन सरकार मात्र होइन, दारू पन्यो, खाना पकाउने भाँडो, दाल पकाउने भाँडो पनि यिनीहरूको हातमा, अब त छैन।
राष्ट्रपति उहाँकै पार्टीको थियो, के अरे सरी प्रधानमन्त्री उहाँकै पार्टीको, राष्ट्रपति उहाँकै श्रीमती हुँदाखेरि पनि नखोलिएको फाइल हो मदन भण्डारीको।
होइन, यस्तो विद्या भण्डारी दिदी राष्ट्रपति हुँदा उहाँले दलको अनुहार हेरेर उठाउन सकेन, किन भन्दा उहाँ एक्लै हुने भयो। उहाँलाई पनि इच्छा होला मेरो बुढोको के के इच्छा म पुरा गर्छु भनेर गर्नुभएको होला, त्यसमा दुई मत छैन। त्यति अहिले पनि उहाँले उठाउनु भयो भने पार्टीले कारवाही गर्छ उहाँलाई, हामी जस्तो सर्वसाधारणले उठाउने हो कि म अझै पनि गर्न सक्छु।
अझै पनि पार्टीले कारवाही गर्छ।
किन भन्दाखेरि राष्ट्रपति भएर एउटा साधारण सदस्य लिनु खोज्दा कति महिनासम्म उहाँलाई झुलाइयो होइन। त्यसपछि अहिले अन्तिम विकल्पमा केही नभएपछि कमसेकम सदस्यता दियो होइन। अब अध्यक्ष पनि उही हो भन्नु थाल्यो, किन अब सिद्धिसकेपछि मदन भण्डारीको नाम फेरि बेच्नु खोजियो कि मदन भण्डारीको नाम बेच्ने कार्यकर्ता बनाउने।
यत्तिका वर्ष नाम बेचेर राजनीति चल्यो
अहिलेसम्म काङ्ग्रेसले पनि त्यही गर्यो। अनि माओवादीको त कुरै नगरौँ, हरेकलाई जातीयता छुट्याएर सरकार बनाएकै हो। अहिले पनि रासोपाभित्र केही खेलहरू डेन्जर छ। बालेन र रविलाई फुटाउनुको लागि
राजसभा भित्रैबाट।
रासोपाभित्रबाट होइन बाहिरबाट भ्रम फैलाइरहेका छन्। यदि त्यो भित्र क्षमतावानहरूले मात्रै बुझिन्छ, पैसामा बिग्ने सांसदहरू पऱ्यो भने त्यहाँ पनि फुट्न सक्छ। त्यो फुट्नु खोज्दा जतिजनाले भोट दिनुभएको थियो सबै एकजुट भएर जो जो फुट्नु खोज्छ दुईजनाको टाउको समातेर बाँधेर भए पनि हामीले मिलाउनु पर्छ, देश बनाउनै पर्छ। अब भनेको दुईवटा मात्रै छ, एउटा जनताको शासन, एउटा नेपाल सरकारको। अब दल छैन अहिलेको लागि, किन अदालतले जुन तपाईँको युनियनहरू खारिज गरिहाल्यो होइन। त्यही भएर हामीले भन्न चाहन्छु, जय नेवा महाअभियानले भनिरहेका जुन उद्देश्य छ त्यो लागू गर्नलाई समय लाग्ला। भर्खर 2 महिना भयो, 36 वर्षसम्म केही नगरेका, 36 वर्षसम्म विदेशलाई बेचेका, विदेशीको हाइबीमा चलाएका नेपाललाई फिर्ता लिनु छ। 36 वर्षसम्म क्यान्सर भएर कुहेकोलाई उपचार गर्दै निको गर्नु छ। नआत्तिनुहोस् नेपाली जनताहरू।
तर फेरि यति बेला माइतीघर मण्डलामा बालेन शाह प्रधानमन्त्रीको राजीनामा माग गरिरहेका छन् आदि जनता, के भन्नुहुन्छ तपाईँ?
होइन, यति त मागेन भने बालेन कसरी सचेत हुनु? कुनै बेला मैले एसएलसी दिन जाँदा फलानाको छोरो एसएलसी दिन जाँदाखेरि चप्पल मिलेन भन्यो भनेदेखि लुगा लगाएको मिलेन भन्यो भनेदेखि अथवा पढ्नै जानेन भनेन, त्यो बोली बोलेन भने त मैले पढ्नै सक्दैन। ए यो त जेमा पनि ठिक छ, जेमा पनि विरोध गर्ने मान्छे भएपछि सचेत हुने हो। मलाई जति विरोध गर्छु नि म त्यति राजनीतिक सिक्छु। मलाई सबैले हाई हाई गऱ्यो भने चाहिँ म बिग्रिन्छु। फेरि राजनीतिक गर्ने भने विरोध गर्ने मान्छे चाहिन्छ। त्यो विरोध के को लागि त? अब संसद भवनभित्र विरोध गरिरहेछ, यो व्याख्या गर्छ।
हर्क साम्पाङले विशेष गरी सबैभन्दा धेरै।
यस हर्क साम्पाङ भनेको कुनै हालतमा पनि राष्ट्रवादी माटो चिन्दा, उहाँले राष्ट्रलाई धोका दिँदैन। उहाँले
अनि यो विरोध चाहिँ किन,
विरोध गर्ने मान्छे चाहियो भनेर गर्नु लागेको हो क्या।
कसले गर्न लागेको?
त्यो एबिसीले गर्यो होला। एकजना अब हर्क साम्पाङसँग विरोध गर्ने सांसदहरू कुनै दलको पर्यो भने सम्पत्ति छानबिनमा बालेनले हिरासतमा राख्छ, यो कुरा टुक्काउनु
किन
राखिन्छ। विगतदेखि सांसद भएका व्यक्तिहरू नयाँ त कोही पनि छैन त्यो, दुई कार्यकाल, तीन कार्यकाल, चार कार्यकाल खाने मात्रै छ। यिनीहरूले त पक्कै पक्कै पनि भ्रष्टाचार गरेको होला, को को उफ्रिँदो रहेछ भनेर बालेन हेर्दैछन्।
भनेपछि बालेनले परिचालन गरेका हुन् त हर्कलाई?
बालेनले परिचालन होइन, उहाँले देश बनाउनको लागि आफ्नै आक्रोश पोखिरह, आफ्नै आक्रोश।
अनि
किन भन्दाखेरि विरोध गर्ने मान्छे नभएपछि सक्यो त। हिजो केपीलाई विरोध गर्दाखेरि कारवाही गर्ने, प्रचण्डलाई कारवाही गर्ने, विरोध गर्दा कारवाही गर्ने, आफ्नै सचिवालयभित्र 10 वर्ष जनयुद्ध लडेकाहरूलाई पार्टीबाट निकाल्ने, त्यो त गरेको छैन नि। यो कुरा त हामीले बुझ्नु पर्यो नि। यिनीहरूको त विरोध गर्ने, बालेनले त जति सक्दो विरोध गर भनिरहेछ, म बोल्दैन, म लेख्छु। मेरो उद्देश्य भनेको पहिला योजना बनाउने हो, त्यसपछि फिल्डमा हिँड्ने हो। ऊ त योजना बनाउँदैछ। एसएलसीको एक्जाम दिनुको लागि ऊ बिचरा पढ्दैछ, एसएलसी एक्जाम आइसकेपछि एक्जाम दिए, त्यसपछि रिजल्ट आउँछ, अनि त्यसपछि पो कलेज पढ्ने हो नि। यहाँ 1 क्लास भएको छैन, एकैचोटि जनतालाई सर्वसर्वै चाहियो। त्यो चाहिने कसलाई भन्दाखेरि हिजो एउटा दलको कार्यकर्ता भएर युनियन बनाएर केही काम नगरिकन ओइ ओइ ले होइन भने तँलाई खुकुरी या आउँछ है अपहरण हुन्छ भन्नेहरूलाई चिन्ता लाएर कराइरह, चिन्ता लाग्यो। अब यो चाहिँ कामै नगरिकन खाएको मान्छे अब काम गर्न खोज्दाखेरि काम त कसैले नदिने भयो। पसल खोलौँ घरपट्टिले ठाउँ दिँदैन लुटेर भनेर, अलिकति उद्योगमा काम गर्न जाउँ युनियन बनाएर सकाउँछ भन्ने भयो होइन। कतै केही गर्न जाउँ यो फटा डाका चोर भनिहाल्छन्। के गर्नु त भन्दा अब विकल्प कि मर्ने कि बौलाउने, कि आत्महत्या गर्नु पर्यो कि बौलाउनु पर्यो। अब विदेश जाउँ पनि सकिँदैन हेर्नु, पक्कै पनि त्यो के के काण्डमा पऱ्यो होला होइन। अब त्यस्ता कार्यकर्ता नकराइ के अन्त। उदाहरणको लागि म व्यवसाय गरेर बिग्रेँ, उदाहरणको लागि मैले जे काम गर्दा पनि असफल भएँ, म के अन्त? कि बौलाउनु पर्यो, कि गुन्डा भएर लुटेर खानु पर्यो, कि एउटा दलको कार्यकर्ता भएर थकेर खानु पर्यो। त्योभन्दा विकल्प त्यस्ता व्यक्तिहरू जानेर नजानेर मेरो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू अझै पनि भ्रममा हुनुहुन्छ। यत्रो नेपाली जनताले एकपटक युवालाई सरकार चलाउन दियो भनेर दिँदा तपाईँहरू अझै पनि त्यही मर्न लागेका स्यालको पछि किन लाग्नुभयो? श्री 5 सरकार महाराज राजले जनताको नासु जनता दिँदा कति खुसी भएर आज जनताले जनमतबाट लखाट्दा पनि अझै सत्ता कब्जा गर्नुको लागि हिँड्ने त्यस्ता मूर्खहरूसँग तपाईँहरू किन लागिरहनु भयो? तपाईँहरूले जनयुद्धमा हेर्नुहोस्, प्लेन हाइजेकमा हेर्नुहोस्, झापाकाण्ड हेर्नुहोस्, नेताका छोराछोरी कोही मरे युद्धमा सर्वसाधारण बाख्रा चराउन जाने, स्कुल पढ्नु गएका, ढुङ्गा फुटाएका, बालुवा उठाउने व्यक्तिहरू को मर्यो, कसलाई मार्यो? आखिर पुलिसमा पनि त्यही रहेछ। गाउँमा एक छाक खानुलाई गाह्रो भएर आमा बाउ बच्चा पाल्नुको लागि जागिर खाएकालाई मात्रै मारेका छन्, ठुलो कोही मारेका छन् भन्दाखेरि यस्तालाई कारवाही गर्नुको लागि तपाईँकै पार्टीभित्र तपाईँहरूलाई खबरदार गर्नु भनेर हामीले धेरै भन्यौँ, तपाईँहरूले सकेन। जनताले कुच्चो लाएर फाल्नुपर्ने ठुलो हावाले उडाएर लगिसक्यो, अझै पनि तपाईँहरू टिप्न जाँदैछौ। हामीले कुच्चो लाएर फालेको भए यहाँनिर छ भनेर धुलो टिप्न सक्छ कार्यकर्ता मित्रहरू, दाजुभाइहरू। तपाईँहरूलाई कार्यकर्ता भन्दैन म, तपाईँहरू नरिसाइदिनु होला, तपाईँहरूलाई सचेत बनाउँदैछु। म पनि कुनै पार्टीमा लागेर धेरै दुःख भोगेँ, तर उहाँहरूको जे भन्यो त्यो मान्यो भनेदेखि पद पाउने नभए नपाउने, यो अवस्था त्यागेर स्वतन्त्र भएको हामीले अभियान चलाइरहेका छौँ।
यो देशको लागि हामी कुनै प्रधानमन्त्री, मन्त्री, वडा अध्यक्ष के होइन। त्यही भएर तपाईँहरूलाई भन्न चाहन्छु, एकपटक नेपाली भएर बाँच्नुको लागि स्वतन्त्र हुनुहोस्। एकपटक अहिले हाम्रो कार्यकालमा नसके पनि हाम्रो भावी बच्चाहरूलाई सुख पाउने गरी हामीले दुःख पाउँ, त्यसको लागि कार्यकर्ताहरू तयार हुनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, अब केपी प्रचण्ड सेरे होइन, रवि पनि होइन, हामी स्वतन्त्र नेपाली भएर बाँचौँ। नेपाल सरकारलाई खबरदार गरौँ। नेपाल सरकारले कमजोरी गर्नु बित्तिकै खबरदार गरौँ। यो पार्टी ऊ पार्टी होइन, पार्टी हामीलाई चाहेको होइन, हामीलाई नेपाल भूमि चाहेको। सही 5 सरकार महाराज राजले भन्नुभयो, हिजो देश नबन्ला भन्ने चिन्ता थियो, आज देश नरहला भन्ने। त्यसपछि चेन भयो, चेन हुँदाखेरि युवाहरूले देश चलायो, अब नेपाल रहने भयो, कति खुसी हुनुभएको छ। तर नेताहरू किन खुसी भएनन्? अझै भन्न चाहन्छु श्रेष्ठ नेताहरूलाई, तपाईँहरूले गरेको कामलाई संरक्षण या सम्मान गर्दै हामीले भन्न चाहन्छौँ, अबको युवा नेताहरूले तपाईँहरूले छोडिदिनुहोस्, अवरोध नगर्नुहोस्।
तपाईँ अवरोध नगर्नुहोस् भन्दै हुनुहुन्छ, तर एमाले भदौ 23 र 24 गतेबाट फेरि आन्दोलन सुरु गर्ने भएको छ। पहिलेको भदौ 23 र 24 को भन्दा ठुलो आन्दोलन गरेर यो सरकार ढलाउने भएको छ।
स्पष्ट रूपमा हात्ती आयो हात्ती आयो फुस्सोको कुरै नगरौँ।
किन?
कार्यकर्ताहरू अब औँलामा गर्नु पुगिसक्यो, कार्यकर्ताहरूसँग जनचेतना आइसक्यो। पहिलाको जस्तो पैसामा, रक्सीमा, जुत्तामा, लुगामा बिक्दैन कार्यकर्ता, नेपाली भइसकेका छन्।
तपाईँ कार्यकर्तामा चेतना आयो भन्नुहुन्छ, तर केही समय अगाडि महेश बस्नेतज्यूको श्रीमती हिरासतमा पर्दाखेरि पनि आन्दोलनमा आएका थिए एमाले कार्यकर्ता।
देखे त आन्दोलन, अब के गर्नु त? जागिर दिएको मान्छे सडकमा आउने कि नआउने? महेश बस्नेतजीलाई मैले विरोध गर्नु खोजेन। उहाँले गुन्डोमा जाने हो भने सबभन्दा बढी काम उहाँले गर्नुभएको छ, मठ मन्दिरदेखि लिएर बाटो बनाउनेमा।
तर चुनावमा त फेरि हार्नु हो।
हारे त्यही प्रश्न बुझ्नु पर्यो कि अर्थमा जानै पर्दैन। बोल्ने र गर्नेमा फरक छ। मैले बोले जति सबै गर्नु सकिँदैन। मैले किन भन्दाखेरि सामाजिक सञ्जालबाट नेपाली जनतालाई जनचेतना मात्रै दिनु खोज्यौँ। मैले जानेका कुराहरू म अब टोलतिर बसेर कराउँदा 5-7 जनाले सुन्ने भयो। सामाजिक सञ्जालमा कमसेकम 1-1.5 लाखले हेरिन्छ, 1-1.5 लाखले मेरो कुरा सुनिदिन्छन्। त्यसमा कुनै कुरा नराम्रोहरू मलाई कमेन्ट आउँछ, म सिक्ने मौका पाउँछु। मैले सिकाउँदैछु, म सिक्दैछु, सिकाउँदैछु। त्यही भएर महेश बस्नेतको बुढी लाँदाखेरि उहाँले गरेको मेहनतको फलको मेहनत गरेर उहाँले जागिर खुवाउनु भयो अथवा कोही दुखीलाई सहयोग गर्नुभयो, त्यसको पैँचो तिर्न आएको त्यो कार्यकर्ता होइन। प्रायः जस्तो तपाईँले देख्नुभयो त त्यो कार्यकर्ता छ त छैन, सबै गाउँले होइन, गाउँलेहरूले सहयोग गरे। किन उहाँले आफू दुःख पाउँदाखेरि उहाँको श्रीमान उहाँ आफैले पनि उद्योगहरूलाई उद्योग खोल्नेदेखि लिएर रोजगार दिने लिएर घरेलु काम दिनेदेखि लिएर सबै गरिदिएको छ। त्यो यिनीहरूको सम्भव हो, त्यो केपी ओलीको पार्टीबाट आएको होइन, त्यो पार्टीबाट आएको, समूहबाट आएको।
समूहबाट आएको।
यसरी बुझ्नुपर्छ हामीले। हाम्रो पनि छ सम्भव, मलाई केही भयो भने केही आउँछ, त्यो जे नेवाबाट भन्ने होइन कि त्यो मैले कहाँबाट कसरी ल्याएँ। त्यहाँ त मासु भात त बिगेन। पहिला पहिला त्यति कार्यक्रम गर्नुको लागि मासु भात चिउरा त्यहीँ माइती घरमै खुवाउनु पर्थ्यो, त्यो बेला देखियो त देखेन। त्यो भने आत्मीयता, त्यो भने एउटा शक्ति हो गाउँको। त्यो शक्ति बनाउनुको लागि महेश बस्नेत दाइलाई पनि भन्न चाहन्छु, अब तपाईँ हामीले बालेन सालेनको विरोध गर्ने होइन। विगतमा जे हुनुभयो अब हामी वर्गको हिसाबमा, नेपालीको हिसाबमा एक ठाउँमा बसौँ, नेपाल बनाऊँ, नेपाल दुर्घटनामा नफसौँ। आज देखियो चिया बगानका 16-17वटा उद्योग बन्द हुँदैछ अरे होइन, कति पीडा हेर्नु, कति पीडा, त्यो बिचरा पाटको पैसा तिर्न नसक्ने अवस्था अरे भन्दाखेरि तत्काल बालेन सरकारको आँखा जाओस्, त्यो मजदुरहरू डुब्छ भने सरकारले तत्काल त्यसको क्षतिपूर्ति दिनुपर्छ र उहाँहरूलाई बचाउनुपर्छ, होइन भने आत्मघाती गर्छन्, आत्महत्या गर्छन्।
हो, बन्द हुँदैछ।
अर्को फाइनेन्स र बैङ्कले बालेन सरकार, बालेनजी, सुदन गुरुङजी, फाइनेन्स र बैङ्कले तपाईँहरूले बोलेका कुराहरू लागू गरेको छैन, त्यसलाई तत्काल एउटा नीति बनाएर सब सहकारीमा विगतदेखिको डाटाहरू लिनु आवश्यकता छ। सहकारीभन्दा सहकारी विकास बैङ्क, जिल्ला सहकारी सबैतिर एकचोटि उहाँहरूको कागज, त्यो सहकारीभित्र पटक पटक अध्यक्ष भएकाहरूको पनि सम्पत्ति छानबिन गर्ने बेला भएको छ। कहाँबाट कमायो त? व्यवसाय केही छैन। एउटा सहकारीको अध्यक्ष भएर 3-4वटा घर बनाउनु पनि छन्। अहिले पनि मेटर ब्याजहरू चलिरहेका छन्। त्यसलाई यदि तपाईँहरूको प्रहरी र सेनाले पुग्दैन भने नेपाली जनतालाई बिना वर्दीको प्रहरी बनाउनको लागि पनि म गृहमन्त्रीसँग माग्न चाहन्छु। हामी गर्छौँ कारवाही। मैले गलत गरेछ भने मलाई पनि कारवाही गर्नुहोस् है। फेरि मैले गर्छु भन्नु मात्रै खोजेँ, मलाई पनि गर्नुहोस्। अहिले तत्काल भने नगरपालिकामा छानबिन गर्ने बेला भएको छ। सबभन्दा बढी नगरपालिकामा, स्थानीय सरकारमा अहिलेसम्म त एमाले काङ्ग्रेस माओवादीकै छन्, प्रदेश पनि यिनीहरूकै, सङ्घीयता पनि यिनीहरूकै। सङ्घीयता प्रदेश खारिज गरी जसरी नेपाल सरकारले वडामा 2 जना मात्रै राख्ने कुरा ल्याउनु भएको छ, त्यसलाई लागू गर्नुको लागि जनताको माझमा जनादेश पठाइदिनुहोस्, हामी लागू गर्न लगाइदिन्छौँ यो देश बनाउनुको लागि।
यति बेला भुटानी शरणार्थीको बहस लगभग सकिसकेको छ र उहाँहरूलाई केपी शर्मा ओली, आर्जु राणा लगायत अन्य व्यक्तिहरूलाई चाहिँ अदालतमा उपस्थित गराउनु भनिएको छ। के हुन्छ त अब यो बहस?
यो प्रष्ट रूपमा हिजो 10 वर्ष जनयुद्धमा एउटा योगदान दिने हाम्रो टोकबहादुर रायमाझी दाई, उहाँहरू भुटानी शरणार्थीमा परेका पनि होइन। उहाँ बिचरा मन्त्री भएर कति महिना पछि आएका कुरामा आफ्नो पार्टी जोगाउनुको लागि आफ्नो पार्टी त्यागेर गइसकेपछि एमालेमा गइसकेपछि माओवादीले जेल हालेको हो। बादललाई पनि त्यही गर्नु खोजेका हुन्। सबभन्दा पहिला यो भुटानी शरणार्थीमा केपी ओली आर्जु मात्रै होइन, सबभन्दा पहिला शीर्ष नेताहरू जतिजना छ यिनीहरूलाई हाल्नुपर्छ। सबभन्दा पहिला शीर्ष नेताहरू, यिनीहरूको सम्झौतै हुँदो रहेछ। यहाँबाट यति करोड ल्याउँछु, यति अर्ब ल्याउँछु, त यति ले म यति लिन्छु अनि सम्झौता हुने रहेछ। अनि सानो माछालाई लहर थुन्ने रहेछ। अब सानो माछा होइन, नेपाल सरकारले ठुलो टाउको खोज्दैछ। तपाईँहरू तयार हुनुहोस्। अब तपाईँहरूको आयु पनि कम होला, सायद आयुको कुरा नगरौँ, किन तपाईँहरूभन्दा म अगाडि जान सकिन्छ मर्ने र बाँच्नेको कुरा। तपाईँहरू नाता नातिनी खेलाउने बेलामा तपाईँहरूले गरेको पाप तपाईँहरूमाथि आयो। 12 वर्षमा खोला फर्किन्छ भन्थ्यो, खोला फर्किँदैछ। तपाईँहरू सचेत हुनुहोस्। अझै तपाईँहरूले हात जोडेर नेपाल सरकारसँग जनतासँग माफी माग्नुहोस्, तपाईँहरूले छुट पाउनुहुन्छ।
ए, अझै माफी दिनुहुन्छ तपाईँहरू?
माफी दिने, सम्पत्ति शुद्धिकरण गरेर, सम्पत्ति शुद्धिकरण गर्ने, त्यसपछि माफी दिने।
केपी शर्मा ओलीले भनिसक्नु भएको छ सम्पत्ति शुद्धिकरण गर्ने भने खरानी उठाएर लिएर जाऊ भनिसक्यो, अब के को सम्पत्ति शुद्धिकरण भन्नुभएको?
नेपाली होइन। अब त्यो स्पष्ट केपी दाईले बोल्नुभएका कुराहरूको विषयमा छलफल नगरौँ, उहीँसँग बहस गरौँ। उहाँ कतिखेर के बोल्नुहुन्छ, किन भन्दाखेरि लगभग 70 कटेपछि बोलीको ठेगान हुँदैन। हाम्रै घरमा पनि छ, तपाईँकै घरमा पनि होला, भाइको घरमा पनि होला। किन 70 कटिसकेपछि एकहोरो दिमाग हुन्छ, कहीँ जाँदैन। अनि घर बसुन्जेल छोराछोरी सबै दिए, बाहिर गएर कसैले एउटा कुरा भन्यो भने त्यही कुरामा घरमा गाली गलौज हुन्छ। केपी ओली पनि त्यही अवस्थामा छ। एक त हाइसानमा बसेका लोहमा गयो, टुप्पामा बसेको मान्छे खाल्टोमा खस्दा के हुन्छ, त्यसको बोलीको ठेगानै हुँदैन। त्यो बोलीको ठेगान नभएका कुरा नगर। यो जुन भुटानी शरणार्थीमा हामीले बारम्बार उठाएका थियौँ, तत्कालै अदालत छ भने, न्यायालय छ भने तत्काल कारवाही गर्नुको लागि तपाईँलाई अदालतका न्यायाधीशहरूलाई कसैले दबाब दिएछ भने नेपाली जनतासँग साथ माग्नु होला, साथमा साथ काठमा काठ दिएर कारवाही गर्नुपर्छ। तपाईँहरूले मात्रै थुन्ने होइन, नेपाली जनतालाई पनि देखाउनुपर्छ।
तर फेरि यति बेला आर्जु राणा त नेपाल बाहिर हुनुहुन्छ।
यो नेपाल सरकारलाई चाहियो भने जमिन मुनि भएका मृत्यु भइसकेको व्यक्तिलाई पनि ल्याएर हड्डी फलानाको छोरा भन्न सकिन्छ नेपाल यस्तो। तर नेपालमा कानुन छ, तर कानुन लागू गर्ने अवस्था दिएको छैन। संविधान छ, संविधान चल्दैन। त्यही भएर अब संविधान खारिज हुनुपर्छ, नयाँ संविधानले भए पनि कारवाही गर्नुपर्छ। बालेन सरकारलाई भन्न चाहन्छु, यो संविधान 72को संविधान पनि राख्नु, 2047 सालको संविधान पनि राखौँ, 2017 सालको पनि राखौँ, त्यो छानबिन गरेर नयाँ संविधान बनाइदिउँ, तपाईँको पनि एउटा इतिहास हुन्छ। 72को पुरै खारिज गर भन्नु खोजेन, किन भन्दाखेरि नेताका छोराछोरीले मान्छे मार्दा कारवाही नहुने, नेताका छोराछोरीले लुट्दा कारवाही नहुने, नेताका छोराछोरीले जे गर्दा पनि कारवाही नहुने। सर्वसाधारणले व्यवसाय गर्नको लागि 10,000 रुपियाँ लियो, हुनेले 20,000को चेक लियो, त्यसपछि 10,000 नतिरेको भनेर नेताको पर लाएर हिरासतमा राख्छन्। जब नेताको छोराछोरीले बलात्कार गर्छन्, निर्दोषलाई लगाएर थुनिदिन्छन्। अब त्यो कानुन भएन, संविधानलाई संशोधन गरौँ, राज संस्था फर्काऊँ, राजालाई शिरमुनि राष्ट्रपतिको ठाउँमा राखिदिउँ, अनि हेरौँ देश। किन भन्दाखेरि अभिभावक भएको र नभएको। अहिले बालेन प्रधानमन्त्रीज्यूलाई हामी बुढो मान्छे, तिमी भर्खरको छौ, हजुरबाउको कुरा नसुन्ने भन्ने जस्तो कुरा गर्छ। हेर्नु, त्यो हजुरबाउहरू वृद्ध भइसकेका, आँखा नदेख्ने, कान नसुन्ने, खुट्टा राम्रोसँग नटेक्ने, अनि त्यो बाउको कुरा सुन्नुको लागि त्यो हजुरबाउले केही न केही राम्रो गरेको हुनु पऱ्यो नि, एउटा काम त राम्रो गरेको हुनु पऱ्यो। नेपाली आमालाई झन्डै झन्डै फाँसी दिनु मात्रै बाँकी थियो। नेपाली आमा, नेपाली भूमिलाई त्यो फाँसीबाट नेपाली जनताले बचाएको हो नि। बचाउँदा पनि यिनीहरूलाई चित्त दुखाइ छ, यिनीहरू नेपाली हो कि होइन, नेपालको माया छ कि छैन? अब हुन त के माया हुनु, एउटा 52 सालदेखि 62-63सम्म 17,000 मारेका, एउटा प्लेन हाइजेक गरेका, एउटा झापाकाण्डका, यिनीहरूलाई के माया हुन्छ? सत्ताको लागि जे पनि गर्ने। त्यही भएर अहिलेका हाम्रो नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपालीहरू, तपाईँ हामी वर्गको हिसाबमा एक ठाउँमा बसौँ, जातको हिसाबमा होइन। को तराई को पराई होइन, हामी मात्र नेपाली भनेर चिनाउने आँट गरौँ। युरोपमा जस्तो हामी नेपाली हौँ, जातको कुरा छोडिदिउँ, रगत सबैको चल्ने, जातमा नचल्ने। यो श्री 5 सरकार महाराज राज राणाको पालोमा दरबारभित्र नेपाली आफआफै काम नपाएपछि झगडा गर्ला भनेर काम दिनुको लागि छुट्याएको जात हो। जसरी कुच्चो समाउनेलाई एउटा, चुप्पी समाउनेलाई अर्कै, खेत खन्नेलाई अर्कै, लुगा सिलाउनेलाई सबै छुट्याइदिएका थिए। आज नेपाली जनताले कसले के काम गरेको थाहा छ त? विगतमा त आफ्नो आफ्नो काम थियो, अहिले त जसले जे पनि गरिसकेपछि हामी नेपाली हौँ, हामी नेपाली हौँ, नेपाल बचाउँ, नेपाली भएर बाँच्नु पाऊँ। नेपाल रहे नेपाली रहन्छ, नेपाली रहे नेपाल रहन्छ। यसको लागि नयाँ सरकार आएको छ। उहाँहरूको पर्सि 7, 8, 9 गते चितवनमा महाधिवेशन रहेछ।
महाधिवेशन छ।
राम्रोसँग सफलताका साथ कार्यक्रम सफल होस्, विवाद नहोस्। पहिला देश बनाउनुको लागि तपाईँहरूलाई जनताले जनमत दिएको छ, त्यो मतलाई खेर जाने काम चाहिँ नगर्नुहोला। छोटो समयमा दिएको छ, यदि खेर गयो भने तपाईँहरू सरासरी ढलतिर छिर्दा पनि हुन्छ, खोला होइन ढलतिर, सामान्य ढलमा। किन भन्दाखेरि जनताको जनमत कदर गर्न नसकेको हुँदा तपाईँहरूलाई जनताले विश्वास गर्दैन। फेरि ढलमा छिर्नुभन्दा अपशब्द होला भन्नु होला, त्यो गलत है फेरि। किन भन्दा लुक्ने बेला हुन्छ। आफै रासपाका सभापतिले भन्नुभएको थियो, मैले एकपटक सामाजिक सञ्जालमा, विगतका नेताहरूलाई 36 वर्षसम्म शासन चलाउँदा 36 वर्ष लाग्यो, हामीलाई 26 दिनमा हटाउँछ। अहिले सामाजिक सञ्जाल युट्युब मार्फत यो हरेक सामाजिक सञ्जालबाट हुने भएको हुनाले एक एक देखाउन सक्छ, सचेत भएर काम गर्नु भनेर रासपाका सभापति आफै भन्नुभएको छ। उहाँलाई पनि शुभकामना। उहाँलाई जसरी यो दल मार्फत सकाउनु खोज्यो, अघि एउटा साथीले पनि भन्नुभयो 5वटा जिल्लामा 25वटा मुद्दा 3 पुस्तासम्म नसकिने गरी मुद्दा हालेको थियो, तर यिनीहरू सक्यो। पाप कहाँबाट करायो भन्दा ढुँडीबाट कराइयो। त्यही भएर यो देश जोगाउनुको लागि सबै नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू, हामी पार्टीको होइन, अब हामी नेपाली हो, नेपाली आमाको छोराछोरी हुन्, वीर गोर्खालीको सन्तान हुन्। हामी कुनैसँग झुक्नु छैन। विदेशीले पनि नेपालमा केही होला भनेर आशा गरिसक्यो, तर नेपालीहरू अझै पनि मूर्ख भएर नहिँड्नुको लागि अनुरोध गर्न चाहन्छु।
यति बेला परराष्ट्र मन्त्री देश दौडामा विदेश दौडिरहनु भएको छ, केही समय अगाडि भारत जानुभयो, अहिले फेरि चाइना जानुभएको छ, यसलाई कसरी लिनु भएको छ?
होइन, यो कूटनीति भने यही हो। बालेन सरकारले जुन आफू प्रधानमन्त्री हुनु बित्तिकै 17वटा कि 18वटा देशका राजदूतहरूलाई एकै ठाउँमा राखेर प्रशिक्षण दिनुभयो। त्यसपछि अमेरिकाले 7-8 पटक मान्छे पठाउँदा पनि भेट्दैन। के को लागि पठाउनु भएको? अर्थको लागि पठाउनु भयो, अर्थमन्त्री भेट्नुहोस्। योजनाको लागि भए यो योजना मन्त्री भेट्नुहोस्।
अब के को लागि आउनुभयो? उहाँ मन्त्री भेट्नुहोस्, मसँग भेट्नु पर्दैन। किन भन्नुभयो? ऊ टाइम वेस्ट गर्ने म समय नै छैन। बालेन सरकार अब चाइनाले के भन्दाखेरि इन्डियाले चाइनाले खोलेको बाटोलाई नेपालको भूमि बनाउनको लागि एक आवासमा नजिक छिमेकी भएको हुनाले कूटनीति ढङ्गले सबैसँग सहकार्य गरेर हाम्रो भूमि जसरी मिचिरहेछ त्यो फिर्ता लिनुको लागि अथवा व्यवसायको लागि यो सहकार्य कसरी गर्ने भनेर छलफलमा गएको जस्तो लाग्छ मलाई।
यो सीमा विवाद यो सरकारले टुङ्ग्याउँछ त?
सम्भावना नेपाली जनताले साथ दिनु पर्यो।
तर फेरि केही समय अगाडि प्रधानमन्त्रीले यही सीमाको विषयमा बोलेको कुरालाई लिएर निकै विरोध भएको थियो नि त।
होइन, त्यो विरोध गर्ने साथीहरूलाई मैले बुझेका कुरा भनिदिन्छु हाम्रो संस्थाको मार्फतबाट। यदि त्यति कुरा नगरेको भए आज इन्डियामा ब्याग ब्याग त हुँदैन थियो। हिजो इन्डियाले लिपुलेख कालोपानी हाम्रै हो भन्थ्यो। जब बालेन सरकारले तपाईँहरूको जग्गा हामीसँग पर्यो भन्नु बित्तिकै छुटाउँ भन्ने कुरा त भयो नि। अब नापजाँच गर्दा त थाहा भइहाल्छ नि, त्यो त च्याके थापे हो। किन भन्दाखेरि बुझेरै बोल्यो, मेरो लागि चाहिँ, अर्को लागि के हो थाहा छैन, त्यो आफ्नो आफ्नो व्याख्या गर्ने त।
जानी बुझी बोलेका हुन् त्यसो भए।
मैले बुझे अनुसारले कमसेकम त्यो फिर्ता लिने आइडी के छ भन्दाखेरि तपाईँहरूको जग्गा हामीसँग परेको छ, त्यो जग्गा के गर्ने भन्दाखेरि लिपुलेखसम्म नापौँ छुटाउँ। अब बालेनजीले भन्नुभयो नि कुन कुन देश राखेर नापौँ भन्नुभयो नि, इन्डिया डरायो।
हो,
किन डराउनु भयो? यिनीहरूको जग्गा छ भन्दा पनि डरायो होइन, सकेन, हामी दुईजना मात्रै बसौँ मिलाउँ भन्नु खोज्यो।
तेस्रो पक्ष नराख्ने भन्यो नि उसले।
भन्दा उदाहरणको लागि मेरो घर पछाडि तपाईँको 5 आना जग्गा छ, तपाईँको 3 पुस्ता गयो, तपाईँको 3 पुस्ता अगाडि कसैले मसँग 10-20 हजार लगाएर पास नगरी छोडिदिएको कागजमा। त्यो चारौँ पुस्ताहरू के भन्यो भनेदेखि त्योभन्दा अगाडिको जग्गा मेरो थियो, तपाईँको 3 आना त मसँग परेछ, के गर्ने भन्दाखेरि नापौँ न भनेर त्यो जग्गा धन त गयो नि। जाँदाखेरि के भयो, नाप्दा त बराबर आउने भयो, त्यसको लागि च्याखे थापे हो। त्यो कुरा अरूले कसरी बुझिन्छ म चाहिँ त्यो बुझ्छु। अर्को कुरा, हरेक बार जुन हर्क साम्पाङले विरोध गर्यो भने नि त्यो विरोध होइन, नेपाली जनताले बुझ्नुपर्छ। हर्क साम्पाङले बोल्दाखेरि तर्क सुन्नु होला, उहाँको तर्क कहाँनिर गएर ठोकिन्छ भन्ने बुझ्नुपर्छ। यदि बालेनलाई विरोध गरेकै भए, बालेनलाई विरोधै गरेको भए अरू दलहरूले भए त कारवाही गरिसक्थ्यो, विभिन्न केसमा फसाउँथ्यो।
कहाँ बालेन शाहले राजीनामा समेत मागे नि।
तर बालेनले सबभन्दा बढी बजेट उहीँ हालिदियो, हेर्नुहोस् धरानमै हालिदियो होइन, त्यो त बुझ्नु पऱ्यो नि। त्यति पनि नबुझ्ने अनि विरोध होइन, संसद भवनभित्र त्यति झै झगडा भएन भनेदेखि सरकार गतिलो हुँदैन, त्यो हुनैपर्छ। तर मर्यादा हुन्छ, कति कराउनुहुन्छ, कति बोल्नुहुन्छ, कति बोल्नुहुन्न, के भन्नुहुन्छ के भन्नुहुन्न, त्यसमा चाहिँ सचेत हुनुपर्छ। किन भन्दाखेरि संसद भवनभित्र नछिरेका व्यक्तिहरूलाई थाहा नहोला, कतिपय नामै पढ्न नजान्ने पनि छन्, त्यो पनि ठुलो कुरा हो।
हो।
त्यो पनि सबै शिक्षक मात्रै किन जानु पर्यो, अशिक्षकले त बाहिर काम जानेको हुनसक्छ नि। त्यही भएर यो केही फरक छैन। यो अब श्री 5 सरकार महाराज राज ज्ञानेन्द्रलाई नारायण हिटी ल्याउनै पर्छ, शैली त्यही छ। बालेनले अब सिंहदरबार चलाउने तरिका महेन्द्रकै पालो छ, हेर्नुहोस्, 1 त 2 त 3 त, महेन्द्रको पालोमा पनि त्यही थियो, जो पाए त्यही भेट्दैन थियो, हिँडाइ त्यस्तै छ। तर बालेनजीको प्रधानमन्त्रीज्यूको एउटा कमजोर छ है, नेपाली टोपी अनिवार्य लाउनु पर्यो, सकेसम्म कालै दौरा सुरुवाल भए पनि लाउनु पर्यो।
के छ बताइदिनुहोस् न।
उहाँलाई अब ग्रह दशाको अनुसारले त्यो लगाएको होला, त्यो अरू लाउनु नमिल्नु पनि हुनसक्छ, त्यो रोगको लागि के के को लागि, ज्योतिषी शास्त्रको हिसाब। टोपी एउटा चाहिँ अनिवार्य लगाइदिनु। संसद भवनभित्र छिर्ने सबै सांसदहरूलाई नेपालको शिर उच्च चरणमा पुर्याइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। यो टोपी भने नेपालको शिर हो, हिमाल पहाड तराई हो।
त्यही।
यो कुरा चाहिँ प्रष्ट बुझ्नु होला सांसदज्यूहरू। टोपी लाउनु अल्छी लाग्छ भने तपाईँहरूले त्यो कोट प्यान्ट पनि नलाउनु, सर्ट प्यान्ट पनि नलाउनु, धोती लाएर हिँड्नुहोस्, धोती लाएर हिँड्नुहोस्। हामी नेपाली होइन भन्नु किन म भन्न चाहन्छु, नेपालको पहिचान के हो, नेपाली भूमि के हो, नेपालको दौरा सुरुवाल कहाँ छ अहिले? दौरा सुरुवाल लाएर अहिले विदेशीहरू नेपाल काठमाडौँमा केही कल्चर हुँदाखेरि यति महँगो तिरेर दौरा सुरुवाल लाएर नेपाली बन्छन्, तर संसद भवनभित्र बस्ने युवाहरूले लाउनलाई किन लजाएको?
हो।
लजाउनु पर्दैन साथी, यो टोपीले केही गर्दैन। तपाईँले जति लाउन सकिन्छ यो टोपीले शीतल बनाउँछ, टाउको दुख्दैन, यति कुरा चाहिँ टुक्काउनु, यो टोपीले शीतल बनाउँछ। यति कुरा चाहिँ बुझ्नुको लागि सबै सांसदहरूलाई अनुरोध गर्न चाहन्छु।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
सबै सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनीहरूलाई विजय खड्कीको तर्फबाट फेरि एकपटक नमस्कार। यो देशमा नेपाली जनता र सरकारको हातमा छ। यदि सरकार र नेपाली जनता एक ठाउँमा उभिन सकेन भने फेरि त्यही राक्षसहरूको हातमा देश जान सक्छ। त्यहाँबाट जोगाउनुको लागि हामी वर्गको हिसाबमा पार्टी दल अभियान होइन, हामी नेपाली भनेर एक ठाउँमा उभियौँ। सरकारले राम्रो काम गर्नुजेल बढाइदियौँ, गलत गरेमा सचेत बनाउनुको लागि सबै एकजुट हुनुको लागि जय नेवा महाअभियान हार्दिक अनुरोध गर्दछु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।